नमस्ते। मध्यपूर्वको युद्ध अपेक्षित रूपमा भन्छु मैले, जे परिकल्पना अधिकांश मानिसहरूले गरेका थिए त्यही दिशामा अगाडि बढेको छ। इजरायलले इरानमाथि हमला गरेको 18 घण्टापछि इरानले इजरायलमाथि मिसाइलको वर्षा गरेको छ, ड्रोनहरूबाट हमला गरेको छ र इरानी मिडियाहरूका अनुसार यो हमला छैठौँ किस्तामा अगाडि बढेको छ। अथवा सुरुवाती जो इरानले हमला गरेको थियो त्यसपछि छैठौँ पटक इरानले हमला गरिसकेको छ। र यसले के देखाउँछ, उनको जो प्रतिक्रिया आइरहेको छ इजरायल र इरानीहरूको, अब मध्यपूर्वको युद्ध रोकिने सम्भावना छैन। जस्तो पहिले हामीले जो देख्थ्यौँ, एकपटक एउटाले हमला गर्यो, अर्को पटक त्यसले चाहिँ प्रतिक्रियामा जवाब दियो, त्यसपछि त्यो रोकियो अथवा वार्तामा गयो। अघिल्लो पटक पनि इरान र इजरायलका बिचमा आक्रमण र प्रत्याक्रमण भएको थियो एक एक पटकका लागि। तर यो त्यस्तो देखिँदैन। जस्तो इजरायल र इरानको प्रतिक्रिया हेर्दाखेरि पनि त्यो देखिँदैन। इजरायलले हमला गरिसकेपछि के भनेको थियो भन्छ भने, इरानमाथि हमला जुन बेलासम्म आवश्यक पर्छ हामी निरन्तर त्यो बेलासम्म जारी राख्नेछौँ, इजरायलले भनेको थियो। र इरानले पनि त्यही भाषा दोहोऱ्याएको छ र उसले भनेको छ हाम्रो यो हमला एक पटकका लागि होइन, यो जहिलेसम्म अब आवश्यक पर्छ अथवा जहिलेसम्म इजरायलको अस्तित्व नामेट हुँदैन हामी हमला गरी नै रहनेछौँ, इरानले यही भनेको छ। र यो प्रकृति हेर्दाखेरि मध्यपूर्वमा अब लगभग युद्ध भड्किएको छ। अब मध्यपूर्वलाई विभिन्न विश्लेषकहरूले, संसारभरिका विभिन्न मान्छेहरूले अत्यन्तै संवेदनशील रूपमा हेर्दै आएका छन्। किन भन्छ भने त्यहाँ बडो संवेदनशील चाहिँ कडीहरू जोडिएका छन्, जस्तो फिलिस्तिनको मुद्दा अथवा तेललाई लिएर हुने गरेका प्रतिस्पर्धाहरू, ग्रेटर इजरायलको मुद्दा अनि यस्ता मुद्दाहरू त्यहाँ जोडिएका छन्, जुन मुद्दाहरू तलमाथि हुने बित्तिकै शक्ति राष्ट्रहरूको, कुनै शक्ति राष्ट्रहरूको अस्तित्व त्यहाँबाट समाप्त हुने सम्भावना छ। त्यही भएर संसारको सबै ठुलो शक्तिहरू मध्यपूर्वमा लागिरहेको देखिन्छ। अब यो जो दोहोरो युद्ध सुरु भयो, अब इरानले 18 घण्टापछि त्यसको जवाब दियो र त्यो निरन्तर जारी राखेको छ र अहिले इजरायलभरि आपतकाल घोषणा गरिएको छ। अहिले मात्रै होइन, इजरायलले इरानमाथि हमला गर्ने बित्तिकै देशव्यापी रूपमा आपतकाल घोषणा गरेको थियो। सबै मान्छेहरू बङ्करमा छन्, सेल्टरहरूमा बसेका छन् र इजरायलको यो घोषणा, इरानमाथि हमला गर्ने बित्तिकै गरेको घोषणाले पनि इरान कति चाहिँ डरलाग्दो छ भन्ने कुरा देखाउँछ। किन इरानबाट डर नभएको भए सायद चाहिँ इरानले हमला नगर्दै यहुदीहरूलाई आपातकाल घोषणा गर्नुपर्ने स्थिति आउँदैन थियो अथवा उनीहरू त्यो काम गर्दैनथे। म अब यो इरानले हमला सुरु गरेपछि जे घटना भइरहेका छन्, आएका समाचार, तिनी घटनाहरू र त्यसमाथि उठेका केही प्रतिक्रिया टिप्पणीहरू म अन्तिममा जानेछु। पहिले अब मध्यपूर्वलाई अलिकति ठिक ढङ्गले हामीले बुझ्नको निम्ति मैले दुईटा प्रसङ्ग चाहिँ सुरुमा केही चर्चा गर्छु। एउटा चाहिँ सन् 2023 को डिसेम्बर 7 तारिकका दिन रुसी समाचार संस्था तासले त्यहाँका गुप्तचर निकाय प्रमुख सर्गेई नारिस्किनको एउटा भनाइ छापेको थियो। मैले यहाँहरूलाई दुई चार पटक पहिले पनि विभिन्न प्रसङ्गमा यो कुरा भनिसकेको छु। सर्गेई नारिस्किनले के भनेका थिए भन्छ भने, Arab world to be epicenter for global change in 2024। 2024 अरब जगत विश्वको उथलपुथल वा परिवर्तनको इपिसेन्टर अथवा केन्द्रभाग, केन्द्रबिन्दु बन्नेछ, उनले यो भनेका थिए। र 24 गएको अब 6 महिना हुन लागेको छ। यो 24कै सेरोफेरो हो, सेरोफेरो 24कै हो। लगभग सर्गेई नारिस्किनले जे भनेका थिए, अरब जगत यद्यपि इरान अरब जगतबाट अलिकति बाहिर छ, तर मध्यपूर्व सेरोफेरो त्यही हो। अरब जगत नै विश्वको अब उथलपुथल र परिवर्तनको केन्द्रबिन्दुका रूपमा अब स्थापित भएको छ इजरायल इरान युद्धपछि। र नारिस्किनले त्यसका पछाडि केही कारणहरू देखाएका थिए। हामी त्यो कारणहरूलाई अलिकति बुझौँ। उनले भनेका थिए पश्चिमाहरू र इजरायलीहरूले यति अत्याचार गरे अरब जगतमा, पश्चिम एसियामा यति अत्याचार गरे, कहिले अरब स्प्रिङ भन्छ होइन, सारा कु गराउँछ, जस्तो यमन भयो, सिरिया भयो, लिबिया भयो, कुनै पनि देशहरूमा उसले कु गराउन, विद्रोह भट्काउन, हिंसा गराउन बाँकी राखेनन् पश्चिमाहरूले। एउटा अरब स्प्रिङको नाममा चाहिँ तपाईँको ठुलो अत्याचार गरे उनीहरूले। दोस्रो चाहिँ त्यहाँ लुटे, लुट मचाए वर्षौंदेखि। इजरायलले बारम्बार अरब देशहरूमाथि हमला गर्यो। त्यति मात्र होइन, पछिल्लो काल तपाईँको हेर्ने हो भने जस्तो सिरिया, लिबिया, इराक थमाथम यिनले हमला गरे, सबै देश बर्बाद पारे। तर अब ती सबै देश जागिसकेका छन्। हमलाकारीहरूको सामर्थ्य अब कमजोर भइसकेको छ। संसार बहुध्रुवीयतातिर गइसकेको छ। अब त्यो बदला अरब जगतले लिन्छ। उनले जो अत्याचार गरेका थिए त्यो बदला अरब जगतले लिन्छ। त्यसकारणले पश्चिमासँग अरब जगतको टकराउ नै अब विश्वको उथलपुथलको मूल कारण बन्नेछ भन्ने कुरा उनले भनेका थिए। अब अहिले यो इजरायलको हमलापछि सीबीएस एनबीएस भन्ने एउटा समाचार संस्था, पश्चिमा समाचार संस्था, त्यसको म एउटा शीर्षक र समाचारमा सुनाउँछु। How Israel's Iran strike might open Pandora box for the region and the US। यो अमेरिकन संस्था हो। यसले भनेको छ इजरायलको इरानमाथिको हमलाले कसरी अब पान्डोराको बाकस खुल्यो विश्वको क्षेत्रीय राजनीतिमा, त्यो क्षेत्रभरि र अमेरिकामाथि पनि, अमेरिकाको निम्ति पनि कसरी अब पान्डोरा बाकस खुल्यो र यसको दुष्परिणाम अब के के हुनेवाला छ, केही विवरणहरू उसले छापेको छ, केही विज्ञहरू विश्लेषकहरूको भनाइ त्यसले राखेको छ। अब पान्डोरा बाकस भनेको त्यो अनहोनी अथवा चाहिँ तपाईँको सर्वनाश गर्ने कुनै चिज त्यो बाकसभित्र चाहिँ राखिएको हुन्छ, खोलिदिएपछि त्यो बाहिर निस्कन्छ र सबै चिज सिद्ध्याउँछ। यो एउटा कथा हो, होइन, एउटा ग्रिक कथा हो। पान्डोरा बाकस खुल्यो भन्ने चाहिँ सिबिएसले एनबिसीले छापेको छ र त्यसले के भन्छ भने इरानसँग जवाब दिनुको विकल्प केही पनि थिएन। इजरायलले जो हमला गर्यो नि, इरानसँग त्यसको जवाब दिनुको विकल्पै थिएन, किन सेना प्रमुखदेखि लिएर थुप्रै वैज्ञानिकहरू मारिएका छन्, राजधानीमै हमला गरेको छ। इजरायलको हमलाबाट अमेरिका एउटा ठुलो युद्धमा तानिएको छ। यो एकदमै ठिक विश्लेषण हो, किनभने मूल पात्र खलनायक चाहिँ अमेरिका हो, त्यो युद्धमा अब तानिएको छ। यो चाहिँ पार लाग्ने र तुरुन्तै टुङ्ग्याउन सकिने युद्ध होइन। अमेरिका एउटा दलदलमा फसेको अब देखिन्छ र इरान र त्यसको एक्सिसले, एक्सिस भनेको इरानका वरिपरि रहेका शक्तिहरूले अमेरिका र इजरायल विरुद्ध विश्वका कुनै पनि ठाउँमा अब हमला गर्नेछन्। ब्रिटिस रक्षा एवं सुरक्षा think tank Royal United Services इन्स्टिच्युटका वरिष्ठ अनुसन्धान फेलो बुर्कु ओजेलिकको भनाइ एउटा त्यसले राखेको छ। उनका अनुसार पान्डोराको बाकस पुरै खुलिसकेको छ। अब अगाडि जे हुन्छ त्यसले आगामी वर्षहरूमा क्षेत्रीय सुरक्षा व्यवस्थालाई परिभाषित गर्नेछ। यो नारिस्किन र यिनको भनाइ ठ्याक्कै मिल्छ, होइन। नारिस्किनले वैश्विक उथलपुथल र परिवर्तनको इपिसेन्टर अरब जगत बन्नेछ भनेका थिए। यिनले के भन्छन्, यो विश्लेषकले भन्छ भने अब यो युद्धले क्षेत्रीय सुरक्षा व्यवस्थालाई पुनर्परिभाषित गर्नेछ, अथवा त्यो मध्यपूर्व अरब जगतलाई जसरी बुझिन्थ्यो अब त्यो व्याख्या पर्याप्त हुने छैन, त्यो बदलिनेछ। अब उनले भन्न खोजेको दुवै अर्थमा लिन सकिन्छ। या त चाहिँ तपाईँको गैर पश्चिमा शक्ति सर्वनाश हुनेछ या पश्चिमा शक्ति र इजरायलको सर्वनाश हुनेछ। जे भए पनि त्यसले मध्यपूर्वको परिभाषा अब चाहिँ बदल्नेछ। मध्यपूर्वलाई जसरी हामी बुझ्छौँ त्यो परिभाषाले अब काम गर्ने छैन। इरानसँग मध्यपूर्वमा सबैभन्दा ठुलो ब्यालिस्टिक मिसाइलहरूको भण्डार छ, त्यसको सङ्ख्या 3000 छ उनले भनेका छन्। त्यसैले पान्डोराको बाकस चाहिँ तपाईँको खुल्यो। अब म यो भनेपछि म घटनामा अलिकति विवरणमा छोटो जाउँ। प्रेस टिभी, इरानको प्रेस टिभीले लेख्यो, at least 150 Israeli targets hit during Operation True Promise third, senior IRGC official. इरानको जो सेना हो आइआरजिसी भन्ने, त्यसका अधिकृतले के भने भन्छ भने 150वटा ठाउँमा 150वटा मिसाइलहरू हानिएका छन्, सटिक ठाउँमा पुगेका छन्। केही मिसाइलहरू अमेरिकन, ब्रिटिस र इजरायली डिफेन्स सिस्टमहरूले रोकेको उनीहरूले दाबी गरेका छन्। कति रोके त्यो भनेका छैनन्, तर इजरायललाई जोगाउन अमेरिका सक्रिय रूपमा लागेको छ।
र ब्रिटिसहरू पनि लागेका छन् इरानी मिसाइल रोक्नुको निम्ति। तर इरानले उल्लेखनीय रूपमा त्यसको क्षति पुर्याएको दाबीका साथै दुईवटा फाइटर जेट F-35 भन्ने अमेरिकाको सबैभन्दा उन्नत र सबैभन्दा घातक मानिएको F-16 भन्दा पनि घातक मानिएको फाइटर जेट दुईवटा खसालेको र एउटा महिला पाइलटलाई पक्रेको चाहिँ जानकारी इरानले गराएको छ। अरू चाहिँ इजरायल पनि हान्ने ठाउँ मा जहाँ जहाँ हान्यो त्यो घटनाहरू छँदैछ। तेल अभिभ ठुलो निशाना बनेको छ होइन, जो पहिलेको चाहिँ तपाईँको राजधानी हो तेल अभिभ, त्यो इरानको ठुलो निशाना बनेको छ। युट्युबहरू अथवा टिकटकहरूमा भिडियो हेर्दाखेरि पनि आगलागीको प्रकृति हेर्दा इजरायलमा एउटा ठुलै विध्वंस मचिएको कुरा इन्कार गर्न सकिँदैन। अब यसलाई इरानले ट्रु प्रोमाइज, जस्तो योभन्दा अघिल्लो पटकका दुईटा हमलालाई ट्रु प्रोमाइज नाम दिएको थियो, ट्रु प्रोमाइज सत्य प्रतिज्ञा, सत्यको प्रतिज्ञा होइन। पहिलो दोस्रो चरण उसले हमला गरिसकेको थियो, यसलाई तेस्रो नामाकरण गरेको छ। सत्यको प्रतिज्ञाको तेस्रो चाहिँ तपाईँको चरण भन्ने यसले चाहिँ इरानले घोषणा गरेको छ। टाइम्स अफ इजरायलको एउटा समाचार, यसले कम्तीमा पनि यहुदीहरूको क्षति के हो भन्ने कुरा बुझ्न अलिकति सङ्केत दिन्छ। 2 killed at least 20 hurt in direct Iran missile hit in central Israel. यो मध्य इजरायल, बिचको इजरायलको कुरा हो। इरानी हमलाबाट 2 जना मारिए र 20 जना चाहिँ घाइते भएका छन् भनेर भन्छ। र बाहिरका अरू मिडिया अनुसार इरानी सेनाले त्यहाँका भिडियो फुटेजहरू खिच्न, प्रसारण गर्न कठोर रूपमा प्रतिबन्ध लगाएको छ। त्यो आफूभित्रको पहिले पनि त्यसले त्यही गरेको थियो पहिलेका युद्धहरूमा, अहिले त्यसलाई झनै कडाइ गरेको छ र स्थितिमितिहरू त्यहाँ जो क्षति भएको छ त्यो भिडियो आउन दिइरहेको छैन। इरानको दावा सुन्ने हो भने इरानले त्यो फाइटर जेट इरानमा हमला गर्दाखेरि जुन जुन ठाउँबाट फाइटर जेट उडेका थिए त्यो चाहिँ एयर स्पेस के अरे चाहिँ स्टेसनहरू, के अरे चाहिँ हवाई केन्द्रहरू, त्यसपछि मोसादको अड्डा जो गुप्तचर संस्था हो इजरायलको, मोसादको अड्डा र केही सामरिक मिसाइल भण्डारहरू इरानले लक्षित गरेको छ र ठुलो क्षति पुर्याएको दाबी गरेको छ। अब अलिकति म प्रतिक्रियामा आउँ, विश्व प्रतिक्रियामा आउँ। जस्तो वाइनेटले, इजरायली पत्रिका हो वाइनेटले लेखेको छ, Russia denounce Germany and France defend Israel's strike on Iran. अब यसलाई समर्थन गर्ने तिनवटा देश देखिएका छन् अहिले खुलेर। एउटा अमेरिका, डोनाल्ड ट्रम्पले यसलाई शानदार भने, यद्यपि उनले देखावटी रूपमा हामी यसमा इन्भल्भ छैनौँ, सामेल छैनौँ भने अमेरिकनहरू, त्यसले मात्रै पनि उनीहरू इरानदेखि कति डराउँछन् भन्ने कुरा देखिन्छ। हामी सामेल छैनौँ भनेर उनले सफाई दिए, तर उनीहरूले पहिलेदेखि नै इजरायललाई त्यो हमलाको निम्ति सबै सल्लाह दिएर सहयोग गरेर उनले आफ्ना कूटनीतिज्ञहरू कटौती गर्ने, मध्यपूर्वबाट आफ्ना मान्छेहरू बाहिर सार्ने काम सुरु गरेका थिए। हामीलाई जानकारी त थियो तर हामी सामेल छैनौँ भने, तर हमला गर्ने बित्तिकै ट्रम्पले के भने, यो शानदार हमला होइन भने, शानदार हमला। र उनले इरानलाई केसम्म भन्छ भने बेलैमा इरानले जो परमाणु न्युक्लियर सम्झौताको कुरा अमेरिकासँग चलिरहेको छ त्यो मानेन, आफ्नो परमाणु कार्यक्रम पुरै परमाणु कार्यक्रम र मिसाइल निर्माण उत्पादनको कार्यक्रम पुरै बन्द गरेन, रद्द गरेन भने यसले चाहिँ अनपेक्षित नतिजा बेहोर्नु पर्नेछ। त्यो कल्पना उसको भन्दा बाहिरको कुरा हो, बाहिरको कुरा हो भनेर उनले बडो नराम्रोसँग चेतावनी पनि ट्रम्पले दिएका छन्। फ्रान्सको राष्ट्रपति जसले श्रीमतीबाट समेत झापट खाएको हामीले दृश्य हेऱ्यौँ, उनले इजरायलको समर्थन गरेका छन् हमलाको, र जर्मन चान्सलरले गरेका छन्। बाँकी सबै दुनियाँले निन्दा गरेको छ। रुसले फ्रान्स र जर्मनीको यो रवैयाको निन्दा गरेको छ, चीनले पनि निन्दा गरेको छ, अरब जगतले निन्दा गरेको छ। म अरब न्युजको एउटा समाचार, Saudi Arabia leads Arab condemnation of Israel attack on Iran. Saudi Arab र अरबी देशहरू र अरब लिग सबैले यसको निन्दा भर्सना गरेका छन् र यसलाई उक्साहटपूर्ण क्रियाकलाप भनेर चाहिँ तपाईँको संज्ञा दिएका छन्। टाइम्स अफ इजरायल र सीएनएनले छापेको अर्को एउटा नयाँ खालको समाचार देखिन्छ। यसले के भन्छ भने Israeli strike on Tehran divided Trump's coalition. ट्रम्पको कित्तामा फुट आएको छ।
त्यो समाचार तपाईँहरू पनि पढ्न सक्नुहुन्छ। र जसले विरोध गरिरहेका छन्, एकथरी उनीहरू सधैँभरि अमेरिकाको युद्ध पिपासु नीतिको विरोधी थिए, जस्तो टकर कार्लसन, जसले पुटिनको अन्तर्वार्ता लिएका थिए, प्रसिद्ध पत्रकार, उनले पनि प्रतिक्रिया दिएका छन्। म अब केही पछि राख्छु। र जसले ट्रम्पलाई चुनावमा सघाएका थिए त्यहाँभित्रको एउटा किता ट्रम्पको विरुद्धमा खडा भएको छ र त्यसको भनाइ के छ भन्छ भने हामीले ट्रम्पलाई अमेरिका फर्स्ट भनेर मत दिएको हो, साथ दिएको हो, संसारभरि युद्ध भट्काउनु होइन, अमेरिकालाई फसाउनु होइन र अमेरिका इजरायलको मतियार बनेर यसरी चाहिँ युद्धमा फस्दा अमेरिका फर्स्ट बन्दैन, हामी यो बाटोमा लाग्न सक्दैनौँ। ठुलो विवाद सिर्जना भएको छ र सायद मलाई लाग्छ त्यसपछि ट्रम्पको मुख पनि बन्द भएको छ। उनले सुरुमा यो हमलालाई शानदार त भने, त्यसपछि उनको ठोस प्रतिक्रिया आएको छैन। केही रिपब्लिकनहरू अमेरिकाले नै इरानमाथि हमला गर्नुपर्छ भनिरहेका छन् तर ठुलो चाहिँ पङ्क्ति यसको विरुद्धमा खडा भएको छ। किन उनको मुख्य चासो चाहिँ यसले अमेरिका उही ठाउँमा जान्छ भन्ने छ। बाइडेनलाई जुन ठाउँमा लगेका थिए अमेरिका त्यही ठाउँमा पुग्छ। अब त्यो सबै चाहिँ बाट पार लाग्ने स्थितिमा अमेरिका छैन। पहिले अमेरिकालाई कसरी बचाउने भन्ने चाहिँ हाम्रो चासोको कुरा हो। अमेरिकन कित्तामा फुट ट्रम्पको कित्तामा। अर्को आरटीको 14 चाहिँ तपाईँको जुनको टकर कार्लसनको एउटा भनाइ आरटीले छापेको छ, Tucker Carlson blast Trump over Iran attack. इरानमाथि हमलाको विषयलाई लिएर टकर कार्लसनले, यिनी पनि ट्रम्पका निकै ठुलो समर्थक हुन्, चुनावमा पनि ट्रम्पलाई निकै सघाएका थिए र उनले ट्रम्पमाथि हमला गरेका छन्। उनले के भनेका छन्, ट्रम्पले जो भने नि हामी यसमा संलग्न छैनौँ भने, तर बिल्कुल बेतुको कुरा हो। किन उनी संलग्न छन्? उनी संलग्न छन् भने कहाँ देखिन्छ? उनीहरूले निर्देशन दिएका छन्, हरियो झन्डा देखाइदिएका छन् इजरायललाई हमला गर्नको निम्ति। अब हमला गर्ने निर्देशन दिएर आफ्ना मान्छे ठाउँ ठाउँबाट सारेका छन्, कूटनीतिज्ञहरू सारेका छन्, सेनाहरूलाई एक ठाउँबाट अर्को ठाउँमा सिफ्ट गरेका छन् र पछाडि चाहिँ त्यो शानदार हमला हो भनेर चाहिँ समर्थन पनि गरेका छन्। यसकारण हामी यसमा संलग्न छैनौँ भन्ने बिल्कुल ट्रम्पको बेतुको कुरा हो। अब टकर कार्लसनको कुरा, ट्रम्पको भूमिकाले मध्यपूर्वमा पूर्ण युद्धको अवस्था सिर्जना गरेको छ। वास्तविक युद्ध इजरायल र इरानका बीचमा होइन, युद्ध समर्थक जो हामी माफियाहरू भन्छौँ, युद्ध समर्थक र शान्ति प्रेमीहरूका बीचको युद्ध हो यो। केही मान्छेहरू युद्ध भट्काउन खोजिरहेका छन्, यो आम मान्छेको कुरा होइन। इजरायली हमलालाई शानदार बताउनुले ट्रम्पको नियत उदाङ्गो भइसकेको छ। यो त टकर कार्लसनको भनाइ। मलाई लाग्छ यो ट्रम्पमाथि ठुलो झट्का हो। जस्तो यही बेला इलन मस्कले चाहिँ हमला सुरु गरेका छन् उनको आन्तरिक मुद्दाहरूलाई, करको मुद्दालाई लिएर। अब जो अरू वरिपरि ट्रम्पका सघाउने सबैभन्दा ठुला मान्छे, स्थापित मान्छे, लोकप्रिय मान्छे थिए, सबै ट्रम्पको विरुद्धमा खनिएका छन्। र एउटा सम्भावना के देखिन्छ भन्छ भने यो परिस्थिति साँच्चीकै अमेरिका अब त्यो दलदलमा फस्यो भने ट्रम्प सत्ताच्युत हुन पनि बेर छैन। अर्को पक्षले त्यो मौका खोजेर बसिरहेछ। त्यसकारणले यही उसमा चाहिँ जस्तो ट्रम्पको किता विभाजित भयो, अरू या ध्रुवीकृत हुँदै गयो, अमेरिका युद्धमा फस्यो भने ट्रम्पको सत्ता गिर्ने सम्भावना पनि प्रबल हुन सक्ने सम्भावनाहरू देखाइरहेका छन् केही मान्छेहरूले। अब चाहिँ म प्रतिक्रियातिर जान्छु पहिले, त्यसपछि अन्त्यमा म यसको विश्लेषणतिर, अन्तिम निष्कर्षतिर आफ्नो राय राखौँला। जस्तो तास्मिनले छापेको छ, यो इरानी मिडिया हो, Israeli attack on Iran was declaration of war. यो राष्ट्रसङ्घमा जो इरानी दूत छन् उनको भनाइ हो, इजरायलले इरानसँग युद्धको घोषणा गरिसकेको छ। उनले युद्धको संज्ञा दिएको, उनले युद्धको घोषणा गरिसकेको छ। त्यसकारणले उनको भनाइ छ हामी युद्धमा जानु चाहिँ तपाईँको न्यायसङ्गत छ, न्यायपूर्ण कुरा हो, हामी त्यसकारण युद्धमा जान्छौँ। किन बिना कारण, जस्तो रुसले पनि भनेको छ, कुनै उत्तेजित वातावरण नभइकन इरानले केही नगर्दा नगर्दै पनि इजरायलले हमला गरेको छ। रुसले यही अनप्रोभोक्ड एट्याक भनेको छ होइन, उत्तेजित कसैलाई कसैले नबनाइकनै इजरायलले हमला गरेको छ, न्यू इजरायलले खोजेको छ र त्यो युद्धको घोषणा हो होइन। त्यसका पछाडि अर्को कुनै कारण छैन, जायज देखाउनु पर्ने कुनै चाहिँ स्थिति छैन, युद्धको घोषणा हो उनले भने। अर्को चाहिँ त्यही तास्मिनले के लेखेको छ भन्छ भने Iran's air defence down वार प्लेन मैले भनिसकेँ, दुईटा फाइटर जेटहरू खसाल्यो र एउटा चाहिँ महिला पाइलटलाई चाहिँ गिरफ्तार गर्यो। स्ट्राइक will be, त्यसैले अरू तास्मिनले छाप्छ, strike will be continue as long as necessary, जबसम्म आवश्यक पर्छ इजरायलमाथिको हमला जारी रहनेछ। इरान प्रेसले छापेको छ, 6th round of Iranian missile targeted Tel Aviv। छैठौँ राउन्डमा इरानले हमला गरिसकेको छ। मतलब माने सुरुमा जो 150 मिसाइल हान्यो त्यसपछि उसले छैठौँ पटक मिसाइल हमला इरानले गरिरहेको छ, यसलाई जारी राख्ने भनेको छ। अब त्यसपछि चाहिँ चौतर्फी निन्दा भएको छ। जस्तो भेनेजुएलाका राष्ट्रपति मदुरोले नेतन्याहुलाई हिटलर भनेका छन्, चीनले विरोध गरेको छ, ल्याटिन अमेरिकाका देशहरूले विरोध गरेका छन्, केही बोलेका छैनन्। जस्तो इन्डिया जस्ता देशहरू केही बोलेका छैनन्। टर्की नेटोको सदस्य हो, उसले इजरायलको निन्दा गरेको छ, अरबी देशहरू सबैले निन्दा गरेका छन्। र यहाँनिर चाहिँ इरानले अर्को के भनेको छ भन्छ भने इजरायलले इरानमाथि हमला गर्दा जुन देशले आफ्नो भूमि वा वायु क्षेत्र दिन्छ त्यसलाई इरानले बाँकी राख्ने छैन, इरानले यो पनि भनेको छ। त्यो देशमाथि इरानले हमला गर्नेछ भनेको छ। इरानले हमला गर्छ नै, अब त्यसमा शङ्का छैन। जस्तो योभन्दा अगाडि अघिल्लो पटक जो चाहिँ यसपटक चाहिँ इजरायलले हमला गर्यो, अब यो एउटा चाहिँ अनुत्तरित छ। यो अरबीहरूले कसरी सफाई दिन्छन्, या थाहा पाएनन्, या उनलाई झुक्क्याइयो, या मतियार हुन्, त्यो अहिले केही भन्न सकिँदैन। अहिले यिनको चर्को रूपमा इजरायलको विरोधमा यिनीहरू उत्रेका छन्। तर इजरायलले इरानसम्म जुन चाहिँ फाइटर जेटहरू, युद्धक विमानहरू पठायो, ती सबै अरूको आकाशबाट आउनुपर्छ। जस्तो साउदी अरेबिया भयो, ओमान भयो, कतार भयो, युएई भयो, जोर्डन भयो, यिनी देशको आकाश प्रयोग नगरिकन फाइटर जेट चाहिँ इरान आउन सक्दैनन्। भनेपछि त्यो नक्सा हेर्दाखेरि पनि ती देशको माथिबाट आएको छ। या त कुनै पूर्व जानकारी इजरायलले नदिकन, अमेरिकाले नदिकन ती देशहरूको आकाश प्रयोग गरियो, या चाहिँ उनीहरूलाई जानकारी दिइयो र उनले नाटक गरिरहेका छन्। यो भोलि खुल्ला। तर इरानले भनेको छ, हामी विरुद्ध कसैले हवाई आकाश र जमिन दियो भने त्यो देशमाथि हामीले सिधा हमला गर्नेछौँ, उनले प्रश्न पारिसकेका छन्। अब चाहिँ एउटा अरबमा स्थिति के आयो भने जस्तो अरबका लगभग सबै देशमा अमेरिकन सेना छ। अब उनीहरू के गर्छन्, युद्ध भड्कियो चर्कियो भने उनी के गर्छन्, अमेरिकन सेनालाई त्यो जमिन प्रयोग गर्न दिए, आकाश दिए भने उनी पनि युद्धमा फसे, होइन भने त्यहाँबाट अमेरिकन सेना उनीहरूले निकाल्ने, अर्को उनको निम्ति कुनै पनि बाटो रहन्न। यसले चाहिँ अरबी देशहरू पनि एउटा सङ्कटमा अब फसे, अमेरिका सहित। सङ्कटमा के फसे त भन्छ भने त्यो अमेरिकासँगको सामरिक सम्बन्ध यथावत राख्ने वा अब त्यहाँबाट चाहिँ किनारा लाग्ने, त्यसलाई पन्छाउने एउटा बाटोमा नगइकन नहुने स्थिति आयो। किन भन्छ भने आज प्रयोग गर्न नदेलान्, भोलि नदेलान्, तर युद्ध घनीभूत भयो र अमेरिका फस्दै गयो भने कम्तीमा अमेरिकाले आफ्नो बचाउको निम्ति त जहाँ सैन्य बेस राखेको छ त्यो जमिन त प्रयोग त गर्छ उसले भोलि, र त्यसले पनि अरबी देशलाई युद्धमा ल्याएर फसाउँछ। त्यो खतरामा अब सबै पसे, सबै त्राहिमाम छन्। तेलको मूल्य ह्वात्तै बढेको छ, 13-14% तेलको मूल्य बढेको छ र मध्यपूर्वको जो बजार हो त्यो डामाडोल हुँदैछ भन्ने समाचार आइरहेका छन्। अब त्यो लगभग अवश्यभावी छ। मैले अब यहाँ के बुझौँ त भन्छ भने जस्तो म एउटा चिज फेरि दोहोऱ्याउँछु, यो अलि महत्त्वपूर्ण मलाई लाग्यो हुनाले मैले धेरै पटक दोहोऱ्याइरहेको छु। संसारमा जुन पनि ठाउँमा अपराध राजनीतिक द्वन्द्वहरू युद्धका रूपमा, झडपका रूपमा प्रकट हुन्छन्, ती कुनै पनि अब वार्ता र सम्झौता सहमतिबाट समाधान हुँदैनन्। किन विश्वको ध्रुवीकरणको प्रवृत्ति यो हो, हैन। लडाइँ चाहिँ तपाईँको वारकी पारको छ, पश्चिमी जगत र बाँकी जगतका बीचको वार पारको लडाइँ छ। लडाइँ चाहिँ नव औपनिवेशिकता र चाहिँ स्वाधीनता, अथवा चाहिँ पराईपन र चाहिँ आफ्नोपन, मौलिकता, अथवा पुरानो युग र नयाँ युग। अब लडाइँ यो ढङ्गले वारपारको दिशामा गइसकेको छ। एक ध्रुवीयताको विकल्पमा बहुध्रुवीय विश्व बनिसकेको छ। राष्ट्रसङ्घको विकल्पमा थुप्रै वैचारिक अवधारणा र संस्थाहरू भटाभट जन्मिसकेका छन्। लडाइँ यो हो सारमा हामीले बुझ्ने। जस्तो चिनिया नेतृत्व प्रस्तुत गरेको चिनले हो, त्यो त कसैले प्रस्तुत गर्यो देखाइयो त्यो कुरा। तर जो पश्चिम विरोधी समग्र जगत छ त्यो सबैको रणनीति, जस्तो चिनले घोषणा गर्यो नि global security initiative, global civilization initiative, global development initiative, र अस्ति भर्खरै हङकङमा विश्वभरिका द्वन्द्व अथवा अन्तर्विरोधहरूको मध्यस्थता गर्नको निम्ति एउटा संस्थाको निर्माण भयो। 33 देशले हस्ताक्षर गरे, त्यो राष्ट्रसङ्घको विकल्प हो। अब वास्तविकता यो हो, द्वन्द्वको वास्तविकता यो हो, ध्रुवीकरणको वास्तविकता यो हो। वास्तविकता त्यो सैद्धान्तिक मात्रै होइन, त्यो व्यवहारमा मूर्त हुँदै गइरहेको छ, अब प्र्याक्टिकल्ली व्यवहारमा गइरहेको छ। त यस्तो अवस्थामा कुनै पनि द्वन्द्वहरू जहाँ जहाँ भड्कन्छन्, अब तिनी वार्ताबाट सहमति हुन्नन्। जस्तो इरान, इराक, के अरे चाहिँ तपाईँको इजरायल भनौँ वा इजरायल फिलिस्तिन भनौँ, अब यो समस्या डरलाग्दो हुँदै किन गयो त भन्छ भने यही भूराजनीतिक द्वन्द्वसँग जोडिया छ। किन भन्छ भने अब सङ्कट दुवैतिर के आयो भन्छ भने अब इजरायल मेटिने खतरा आयो। किन द्वन्द्व बढेपछि या त इजरायल सधैँको निम्ति मेटिनुपर्छ या फिलिस्तिन मुद्दा सधैँको निम्ति मेटिनुपर्छ र इरान जस्ता देशहरू सकिनुपर्छ, होइन भने इजरायल र अमेरिका सकिनुपर्छ, अर्को यसको निकास अर्को देखिँदैन। र रुसीहरूले पोरै घोषणा गरेका छन्, युरेसिया क्षेत्रभित्र पश्चिमा शक्तिहरूलाई टेक्ने ठाउँ हामी दिने छैनौँ, यो हाम्रो क्षेत्र हो। युरेसिया भनेपछि सिङ्गो पूर्वी युरोप र सिङ्गो एसिया पर्यो, जसभित्र इजरायल पनि पर्छ, इरान पनि पर्छ, यसलाई युरेसिया भनिएको छ। र यो हाम्रो युरेसिया क्षेत्रको मानिसको चाहिँ जमिन हो, यहाँभित्र पश्चिमीहरूलाई टेक्ने ठाउँ दिइने छैन, सैन्य कोणबाट उनीहरू बोलेका थिए। त्यसकारणले पश्चिमाहरूलाई निकाल्ने एउटा जो रणनीति छ यो समग्र क्षेत्रबाट, यसले पनि यो पक्ष अब यो युद्धमा झुक्ने सम्भावना मैले देख्दिनँ। जसले आजसम्म दबाएर खाएको थियो, लुटेर दमन गरेर अपराध गरेर खाएको थियो, ऊ चाहिँ त्यो छोडेर जाने मानसिकता छैन। अमेरिकनहरू र यहुदीहरूको ग्रेटर इजरायलको सपना छ, अझ ठुलो देश बनाएर, अहिले त सानो देश छ, सधैँभरि असुरक्षित भयो होइन, कहिलेसम्म लड्ने, अर्को देश बलियो होला। जस्तो इरान आज यत्रो चुनौती भएर आयो, भोलि अर्को आउँछ, हमास र हुथी पनि देखाए। त्यसकारणले इजरायलको चाहिँ आकार नबढाइकन अब इजरायललाई त्यहाँ चाहिँ बचाइराख्न गाह्रो छ, यो बुझ्दै गएका छन् उनीहरू। र अर्को थरी अब यो कुनै पनि हालतमा हुन नदिने पक्ष छ। यही टकराउले नै त्यो मध्यपूर्वको तपाईँको द्वन्द्व कहिले पनि मिल्ने स्थितिमा तपाईँको छैन। र अब पान्डोराको बाकस खुल्यो। अमेरिकन न्युज एजेन्सी समाचारले भनेअनुसार पान्डोराको बाकस खुल्यो, मध्यपूर्वको परिभाषा बदलिन्छ। त्यति मात्र होइन, मलाई लाग्छ अब नक्सा पनि बदलिन्छ। धेरै देशहरू बढ्दै बढ्दै गएर, किन यो त मध्यपूर्व हो, अहिलेलाई मध्यपूर्व हो होइन, त्यो त एउटा निमित्त कारण कडी हो। जसरी युक्रेन द्वन्द्वले संसारलाई दुई फ्याक बनाइदियो, समीकरणको हिसाबले संसार दुई फ्याक बनाइदियो, एलायन्सको हिसाबले दुई कित्तामा विभाजित गरिदियो, मध्यपूर्व युद्धले पनि त्यो गर्नेछ, त्यसमाथि अर्को इँटा थप्नेछ, त्यसलाई अझै माथि उठाउनेछ। त्यसकारणले अब यो चाहिँ वार्ताबाट समाधान हुने स्थिति मैले चाहिँ तपाईँको देख्दिनँ। पान्डोराको बाकस खुल्यो, अब के हुन्छ ठ्याक्कै अहिले अनुमानको कुरा भयो। किन भन्छ भने अमेरिकन, इजरायली वा तिनलाई साथ दिने शक्तिहरू पनि अब ठ्याक्कै कमजोर भइसकेर ढलिसकेका शक्ति होइनन्, तर एकदम ह्रासोन्मुख अवस्थाबाट गुज्रिरहेका र हरेक घटनामा हात तल परेर चाहिँ हारिरहेका, विश्वबाट वर्चस्व गुम्दै गइरहेका शक्तिहरू हुन्। त्यसकारण यो प्रवृत्ति हेर्ने हो भने यिनीहरूले जित्न सक्ने सम्भावना म चाहिँ देख्दिनँ, किन यिनको विरुद्धमा विशाल चाहिँ तपाईँको संसार छ। मलाई लाग्छ तपाईँको जनसङ्ख्या, भूगोल अथवा सामर्थ्यकै कुराहरू त्यो हिसाबले हेर्ने हो भने यिनको भन्दा दुई गुणा ठुलो शक्ति यिनको विरोधीहरूसँग छ, चाहे अर्थतन्त्र, चाहे चाहिँ सामरिक शक्ति, चाहे चाहिँ समीकरण, सबै देशहरूको तपाईँको सङ्ख्या, सारा चिज, अथवा एउटा सहानुभूति हुन्छ नि होइन, कसैप्रति राख्ने सहानुभूति। त्यही अमेरिका अनि युरोपमा फिलिस्तिनको पक्षमा चाहिँ तपाईँको ज्वारभाटा छ, सारा अमेरिका फिलिस्तिनमय भएको छ र त्यही फिलिस्तिनहरूको उभारलाई रोक्न नसकेर ट्रम्पले अक्सफोर्ड जस्ता विश्वविद्यालयहरूको अनुदान बन्द गरेका छन्, विदेशी विद्यार्थीहरू त्यहाँ पढ्न नपाउने चाहिँ आदेश जारी गरिरहेका छन्, मान्छेलाई पक्राउ गरिरहेका छन् फिलिस्तिनको पक्षमा, अमेरिकाभित्रै थेगी नसक्ने स्थिति छ। यो प्रवृत्तिले अब यो लडाइँ चर्कियो भने यिनीहरू सफल हुन्छन्, यिनीहरू चाहिँ तपाईँको वर्चस्व चाहिँ कायम गर्न सफल होलान्, मैले त्यो सम्भावना चाहिँ हाललाई देख्दिनँ। पान्डोराको बाकस खुल्यो, अरब जगत नै विश्वको उथलपुथलको इपिसेन्टर हो, यसमा कुनै पनि शङ्का छैन। जो मैले सुरुमा भने, अब यो युद्धको एउटा मैले लक्षण देख्छु, ट्रम्प सङ्कटमा फसे, उनको कित्तामा अब विभाजन आउँछ, जसले अमेरिका फर्स्ट भनेर ट्रम्पलाई काँध हालेका थिए। जस्तो कोही त ट्रम्पकै पक्ष, जस्तो अहिलेकै राष्ट्रपति ट्रम्पका घोर विरोधी हुन् के समय अघिसम्म, जस्तो त्यही चाहिँ एलन मस्क पनि ट्रम्पको समर्थक होइन अहिले केही अगाडिसम्म। तर जो अमेरिकालाई बनाउने भनेर ट्रम्पले जुन मुद्दा छाले त्यसलाई धेरै मान्छेहरूले साथ दिएका छन्, ती सबै विरोधी बन्दैछन्। टकर कार्लसन त सधैँभरि रिपब्लिकन समर्थक हुन्, उनी पनि ट्रम्पको विरुद्धमा खुलेर आउनु पर्यो होइन, त्यस्तो स्थिति चाहिँ विकास भयो भने यसले निकै ठुलो असर गर्छ एकातिर। अर्कोतिर अमेरिका अब आन्तरिक दलदलमा फसेको छ, जस्तो आप्रवासीको लडाइँ सारा अमेरिका व्यापी भइरहेको छ, क्यालिफोर्नियामा अस्थायी रूपमा दमन गरेको छ, कन्ट्रोल गरेको जस्तो छ, तर त्यो विद्रोह कति दिन रोक्ने, अब त्यो बढ्दै जानेहरू त्यसले हिंसात्मक रूप लैजाँदो। ट्रम्प चाहिँ तपाईँको सङ्कटमा फसे। एउटा यहुदीहरूबारे ठिक ढङ्गले सोच्न नसक्दा वा सोच्ने अवस्था नहुँदा के हो उनको मजबुरी, उनी चाहिँ सङ्कटमा फसे। इरानले अमेरिकासँगको जो परमाणु वार्ता अब अर्थहीन भनेर चाहिँ नगर घोषणा गर्यो। इरान परमाणु वार्तामा जाने अब सम्भावना छैन, किन भन्छ भने युद्धमा गइसक्यो, किन अमेरिकाले गराएको हो, उसले सिधै भनेको छ, हो पनि त्यही। र यसले के गर्यो त भन्छ भने इरानले परमाणु बम बनाउने बाटो अब खुल्यो, किन अब युद्धकै घोषणा भइसकेपछि र यसलाई निरन्तर जारी राख्ने दुवै पक्षबाट प्रतिज्ञा सार्वजनिक भइसकेपछि इरानले परमाणु बम बनाउँछ। नबनाउँदा के हुन्छ? सिरिया हुन्छ, लिबिया हुन्छ, अथवा चाहिँ तपाईँको इराक हुन्छ। र अहिले पनि इरानले देखिरहेछ, केही नगर्दा नगर्दै पनि फासिस्ट यहुदीहरूले जो हमला गरिरहेछन् नि, यसले के देखाउँछ, यो यिनी बर्बर अमेरिकन र बर्बर यहुदीहरू जति शान्तिपूर्वक बसे पनि शान्तिपूर्वक बाँच्न दिँदैनन्। उनको रणनीति के छ भन्छ भने सबैलाई यति कमजोर बनाइदिने कि आफ्नो खुट्टामा ढोगिराखुन्, होइन। उनीहरूले परमाणु बम बनाएर राख्नु हुने, ठुल्ठुला घातक मिसाइल उनले बनाउनु हुने, लडाकु विमान बनाउनु हुने, तर अरूले केही पनि गर्न हुने। त यिनको सधैँभरिको प्रवृत्ति यो भावनाले होइन कि त त्यसैमा बस्नु पर्यो, होइन भने इरानलाई अब परमाणु बम बनाउनुको विकल्पै छैन। मलाई विश्वास छ इरानले परमाणु बम अब बनाउँछ, यो हमला गरिसकेपछि परमाणु बम बनाउँछ। इरानको सुरक्षाको निम्ति पनि चीन र रुसले पनि त्यसलाई समर्थन गर्छन्, भित्री रूपमै गरून्, इरानलाई परमाणु बम बनाउने कुरामा उनले समर्थन गर्छन्, त्यो बाटो खुल्यो। अर्को चाहिँ रुस र अमेरिकाका बिचमा एउटा जो सुधर्दो सम्बन्ध थियो, यद्यपि त्यो भित्री तहबाट त्यो सबै नाटक हो होइन, एकले अर्कोलाई जस्तो ट्रम्पको नाटक के हो भन्छ भने एउटा तुष्टिकरणको, रुसप्रतिको तुष्टिकरणको नीति, अलिकति युक्रेनलाई शिकार बनाएर युरोपियनहरूलाई अलिकति चाहिँ अप्ठ्यारोमा पारेर चिडाएर, किन युरोपियनसँग पनि त्यहाँ लुट्नु छ, जस्तो ग्रिनल्यान्डका कुराहरू पनि छन्, अनि पुटिनलाई खुसी पारिदिने, अनि त्यसपछि पुटिनलाई तटस्थ राखेर अथवा चाहिँ तपाईँको न्युट्रल बनाएर अनि के गर्ने, इरान सिद्ध्याउने, चीनलाई घेर्ने, उनको मुख्य रणनीति हो। त्यो चाहिँ कोही छैन अहिलेको दुनियाँमा लाटो मान्छे कोही छैन। त्यो रुसले पनि बुझेको छ, रुस त्यस्तो मूर्ख होइन र रुस प्रयोग हुने सम्भावना पनि हुँदैन। अब यो इरान र इजरायलको द्वन्द्वले कम्तीमा बाहिर जे अलिकति सम्बन्ध सुध्रिने लक्षण देखाएको थियो त्यसमा अब दरार आउने सम्भावना बढ्छ। किन भन्छ भने अब यो लडाइँमा पक्षधरता खुल्दै गएको छ र त्यो स्पष्ट दुई कित्ता हुनैपर्छ भोलि, अर्को केही उपाय छैन कसैको निम्ति। त्यो भयो भने अमेरिका र रुसका बिचको दूरी फेरि बढ्न सुरु गर्छ। अब यो स्थिति आयो भने रुस त सबैसँग पहिलेदेखि लडेको छ, ट्रम्पको हालत जस्ताको तस्तै अथवा घुमीफिरी रुम्जाटार, जो बाइडेनलाई उनले जे आरोप लगाएथे ट्रम्प त्यही ठाउँमा आउनुको विकल्प रहँदैन। रुससँग पनि मुछिनुपर्छ, मेक अमेरिका ग्रेट अगेन पनि हावामा पुग्छ, अमेरिका फर्स्ट भन्ने नारा पनि हावामा जान्छ। अमेरिका संसारका सबै भूराजनीतिक द्वन्द्वमा अब उल्झिन्छ। त्यो उसले कति थ्याक्न सक्छ भन्ने हो, उसको आर्थिक हैसियतले कति थ्याक्न सक्छ भन्ने हो। त्यही थेग्न नसकेर अमेरिकाको टाट पल्टिन थाल्यो भनेर नारा दिएर चाहिँ तपाईँको चुनाव जितेका हुन् यिनीहरू। त्यही ठाउँमा पुगे भने न यिनी युद्ध थेग्छन्, न चाहिँ तपाईँको अब त्यो जनमतलाई उनले राख्न सक्छन्, न पार्टीभित्र एकता यिनले कायम गर्न सक्छन्। त्यो सङ्कटमा चाहिँ अमेरिकनहरू पुगे, रुससँग दूरी पर्छ। र अर्को यो घटनाबाट के भन्दा भने जस्तो केही मुद्दामा देखावटी नाटक, यो डिप स्टेट भन्ने अपराधी जो कित्ता हुन्छ नि, जो पश्चिमा डिप स्टेट भनिन्छ, भूमिगत गिरोह, जस्तो युरोपियनहरूको अनुहार हेरौँ एउटा।
पछिल्लो कालमा यो दुनियाँको चाहिँ बदनामीबाट थुथुबाट बस्नको निम्ति इजरायलमाथि अलिकति आलोचना यिनले बढाएका थिए, आलोचना मात्रै बढाएका थिए र फाटाफुट्टा सामान्य दुनियाँका आँखोमा छारो हाल्ने गरी इजरायलका केही व्यक्तिहरूमाथि प्रतिबन्ध लगाएको कुरा यिनले सुनाउन थालेका थिए। तर यो हमलापछि फ्रान्स र जर्मनीले खुलेरै इजरायलको समर्थन गरेका छन् र त्यसलाई के भनेका छन्, त्यो इजरायलको आत्मरक्षाको अधिकार हो, उनको भाषा यही छ। माने आत्मरक्षा इरानले चाहिँ हतियार बनाउँदै गयो, त्यसकारणले इरानलाई हतियार बनाउन नदिन र त्यसको खतराबाट जोगिन हमला गर्नु आत्मरक्षाको अधिकार हो। यो अपराधीहरूको भाषा, यो अपराधीहरूको भाषा। त्यही भएर त्यो फ्रेन्च साम्राज्यवादी माफियाहरूले अफ्रिकामा लात खाइरहेका छन्, उनले त्यसै लात खाइरहेका छैनन्। यत्रो बेइज्जती भएर चाहिँ तपाईँको साफ भएको चाहिँ तपाईँको मान्छेहरू, तर यिनको आपराधिक वृत्ति कस्तो हुँदो रहेछ भन्छ भने यिनको चेत कहिले पनि आउँदैन, किन पेसेवर अपराधीहरू हुन्, दुनियाँ लुटेर चाहिँ तपाईँको आएका र दुनियाँको लुटमै आफ्नो सम्पन्नता, समृद्धि र सुखको सपना देख्ने आपराधिक वृत्ति भएका मान्छेहरूमा कहिले पनि चरित्रमा सुधार आउँदैन। त्यो चिज अहिले जर्मनी र फ्रेन्चहरूले देखाएका छन्। साहबहरूले यही ब्रिटिसहरू आउन सकेका छैनन्, ब्रिटिसहरूले खुलेरै यसरी समर्थन गर्न सकेको देखिन्न। अब त्यसकारणले एउटा गजबको चाहिँ तपाईँको स्थिति सिर्जना भयो। यो चाहिँ मध्यपूर्वको जो लडाइँ सुरु भयो, अब युद्धले निरन्तरता पायो। मेरो पनि निष्कर्ष, युद्धले निरन्तरता पायो। इरान पनि यो हमलापछि इरान पनि झस्क्यो र इरानलाई जसले समर्थन गरेका थिए मलाई लाग्छ ती पनि झस्के र इरान अब अगाडि बढ्यो भने त्यसलाई कसैले पनि अवरोध पार्ने छैन, नगर भनेर रुसले पनि गर्ने छैन, किन रुसले आफै पनि त्यही भोगिरहेको छ। नगर्दा नगर्दै पनि यिनले के गर्दा रहेछन् रुसले पनि भोगिरहेको छ। त्यही चीनको भूमि भनेर आफैले मान्दा मान्दै ताइवान ताइवान गरी यिनले के गरिरहेका छ चीनले भोगिरहेको छ र इरानको भोगाई यिनीहरू बुझ्छन्। त्यसकारणले युद्धले निरन्तरता पायो, पहिलो कुरा। अब यो कति विकराल हुन्छ, कति विनाशकारी हुँदै जान्छ, कति भयावह हुँदै जान्छ, यो हामी हेरौँला। तर युद्ध अब बिस्तारै इजरायल र इरानका बीचमा मात्रै सीमित रहने छैन, यसमा चाहिँ अब कुनै पनि शङ्का छैन, सीमित रहने छैन, यो फैलिनेछ, अरू पनि सामेल यसमा हुनुपर्नेछ र यसको परिणाम अब अपरिहार्य छ। अब परिणाम त्यो अपरिहार्य भन्ने के? मैले भने कि यो कित्ता छैन कि त्यो कित्ता छैन। जसरी अहिले दुवै कित्ताको अस्तित्व, वर्चस्व, दबदबा एउटाको भए पनि सबैको अस्तित्व त्यहाँ जो देखिन्थ्यो, मलाई लाग्छ यो अब सम्भव छैन। यो युद्धले अब त्यो सम्भव बन्न दिने छैन। अब मध्यपूर्वको परिभाषा बदलिन्छ, शक्ति समीकरण बदलिन्छ, विश्वको मनोविज्ञान पनि अब पूर्ण परिवर्तन हुन्छ, परिवर्तन हुँदै गएको छ। विश्वको मान्छेहरूको मनोविज्ञान र अमेरिकन इजरायलीहरूको सामर्थ्यको कोण। विश्वको मनोविज्ञान भनेको जो अमेरिका र इजरायलप्रति जो घृणाको मनोविज्ञान बढ्दै गएको छ त्यो मनोविज्ञान एउटा, र यिनीहरूको सामर्थ्य जस्तो सामरिक सामर्थ्य, आर्थिक सामर्थ्य दुवैको, यो सबै कोणबाट हेर्ने हो भने अमेरिका र इजरायल अब त्यहाँ टेक्न सक्ने सम्भावना मैले चाहिँ देख्दिनँ। यदि अब यो युद्ध वार पारमै गयो भने उनीहरू पछाडि हटेको खण्डमा मैले भन्न सक्दिनँ। जस्तो अमेरिकन र यहुदीहरू हटेको खण्डमा सर्लक्कै पछि हटे भने, जस्तो युक्रेनबाट अमेरिका हट्यो नि, त्यो त भागेको हो। अब त्यस्तै गरी कुनै बहानामा भागे भने एउटा कुरा, होइन भने युद्ध रोकिन्न, इरानले युद्ध रोक्दैन, रुस चीनले पनि युद्ध रोक्ने पक्षमा इरानलाई दबाब दिने सम्भावना मैले देख्दिनँ। यस्तो भयो भने इजरायल एउटा सानो देश, सीमित स्रोत साधन, त्यो त अमेरिकाले बचाएको देश हो, हात हतियार पैसादेखि सारा चिज उनीहरू आफैभन्दा पनि अमेरिकाले बचाएको। त्यसमा पनि अहिले लाल सागरमा हुतीले उसको व्यापार सबै चौप बनाइदियो, उसको ब्लक गरेर, रुट ब्लक गरेर। इजरायल कति दिन टेक्छ र अमेरिकाको हालत यो छ, अमेरिकाले कति दिन सहयोग गर्छ। त्यही अमेरिका सिद्धो भनेर ट्रम्प आएका हुन्। अब इजरायलमा पानी के अरे पैसा बगाउनु पर्ने स्थिति आउँछ जो सम्भव देखिँदैन। त्यस कारणले गर्दाखेरि यिनीहरू चाहिँ जो हात हाले त आफैले आफैलाई फसाउने एउटा एम्बुस खने जस्तो लाग्छ मलाई। एउटा चाहिँ तपाईँको धराप यिनले खने होइन, एउटा पासो चाहिँ यिनले तयार पारे, यो यिनको विक्षिप्तताको परिणाम हो।
परिणाम मैले त्यो भन्छु, यिनले सायद नबुझेर होइन, मलाई त्यस्तो लाग्दैन। परिणाम के होला, कतातिर जाला, त्यो यिनले नबुझ्या होइन, यिनको दिमाग धेरै माथि छ। तर बाध्यता के हो भन्छ भने यिनीहरू दलदलमा फसे, ठुलो अहङ्कारको कारणले हात हाले पहिले। जस्तो अमेरिकाले लाल सागरमा हात हाल्यो हुतीमाथि, हमासमाथि, फिलिस्तिनमाथि यो कत्लेआम सुरु गर्यो इजरायलले। यिनकै एउटा शक्तिको अहङ्कार थियो। आजसम्मको इतिहास हेर्दाखेरि यिनको अहङ्कार के थियो, हामी अझै शक्ति, हामीले क्षणभरमै सबैलाई मटियामेट बनाइदिन सक्छौँ। यही अहङ्कारले हात हाले। तर दुनियाँ त्यस्तो थिएन, धेरै बदलिसकेको थियो र अरू शक्तिहरू उठेका थिए र पश्चिमाहरूलाई चिन्ने मान्छेहरूले त्यहाँ वरिपरिका शक्तिहरूलाई माथि उठाइ पनि सकेका थिए। अब यो सबै चिज हेर्दाखेरि युद्ध लाम्बियो। जस्तो लाल सागरमा हुतीसँग अमेरिकाले सहमति गर्नु पर्यो, त्यो हारेकै हो र 1.5 वर्षभन्दा बढी भयो इजरायल चाहिँ तपाईँको अब 2 वर्ष भयो इजरायल चाहिँ गाजामा फस्यो। जतिसुकै मान्छे मारोस्, उसले जति मारेको छ सर्वसाधारण मान्छे मारेको छ, अपराध गरेको छ, नरसंहार गरेको छ, तर हमासलाई जित्न सकेको छैन। झन्डै 2 वर्षदेखि त्यो गाजाभित्रै हमाससँग लड्नु परिरहेको छ। गाजालाई पूर्ण मुक्त गर्न सकिरहेको छैन, इजरायलले सक्दैन पनि हो। यसबाट एउटा जो विक्षिप्तता, मानसिक विक्षिप्तता पैदा भयो, त्यसको नतिजा हो इरानमाथिको हमला। यिनी बौलाइरहेछन्, आफ्नो औकात के हो भन्ने महसुस पनि यिनीहरू गर्न सक्दैनन्। अरूको प्रगति भयो, दुनियाँको चाहिँ वातावरण पुरै परिवर्तन भयो, सारा विश्व जनमत हाम्रो विरुद्धमा गयो, त्यो आत्मसात गर्ने चाहिँ तपाईँको क्षमता पनि छैन। अनि चाहिँ यिनलाई आक्रोश जस्तो भन्छ नि, रुसलाई यत्रो बलियो कसले बनायो? चीनले। रुससँग नसक्ने, रुसको विकास नदेख्ने, अनि भन्ने के चीनले व्यापार र सबै रुसको किनिदिने र कतिपय युद्धजन्य सामग्रीका पाटपुर्जा पठाउने गरेका कारणले रुस चाहिँ यसरी अगाडि बढ्यो र रुसलाई यति आक्रामक गराउने मूल मुख्य मान्छे देश नै चीन हो भने चाहिँ यिनले के गर्न थाले, हार्यो इजरायलले, फस्यो गाजामा र देख्छन् यिनीहरू इरान, त्यो अमेरिकनहरू पनि यिनीहरू पनि र आफ्नो चाहिँ स्थिति यिनीहरू नहेर्ने र आफू जो अप्ठ्यारोमा पर्छन् त्यसको कारण अर्को बाहिरको पक्षमाथि देख्ने। र यिनले के भन्छ भने गाजामा जसरी फस्यो इरानको सहयोग छ भन्छ, अमेरिकाले पनि इजरायल पनि, हमासलाई सहयोग गरे पनि त्यही हो, हिजबोलालाई पनि त्यही हो, हुतीलाई पनि त्यही हो। त्यस कारणले इरानलाई सक्ने हो भने यिनी सबै सकिन्छन् भन्ने सोचमा यिनले काम गरिरहेका छन्। र बिल्कुल नक्कली हौवा यो इराकको घटनाको पुनरावृत्ति अहिले अमेरिकाले गरेको छ। जस्तो रासायनिक हतियार छैनन् भनेर राष्ट्रसङ्घले चाहिँ सारा प्रमाणपत्र दिँदा दिँदै बुसले चाहिँ जानी बुझिकन चाहिँ छ कि छ गरेर हमला गरे झैँ अहिले इरानले परमाणु बम बनाउने अन्तिम चाहिँ तपाईँको बिन्दुमा पुगेको छ भन्ने हौवा खडा गरेर यिनले हमला गरेका छन्। तर यसले यिनीहरूलाई ठाउँमा अब पुग्न दिने छैन। यिनको यो बकवासलाई दुनियाँको कुनै पनि देशले समर्थन गर्ने पनि छैन। यिनको चरित्र पनि थाहा छ। त्यही यहुदी आतङ्कवादले त्यो फिलिस्तीनको नाममा चाहिँ अरब जगतमा के गरेको छ, 6 पटक के गरेको छ, कति बर्बादी ल्याएको छ, त्यो सबै त्यहाँको मान्छेले बुझेको छ। दुनियाँ फेरिएको छ, उल्टिएको छ। मध्यपूर्वको जो लडाइँ हो अब यो एउटा युगान्तकारी परिवर्तनको मियो बन्ने लक्षणसहित अगाडि बढिरहेको मैले देख्छु। त्यो बढोस् भन्ने मेरो कामना छ। किन भन्छ भने यो जटिलता गन्जागोलमा कतिपय मान्छेहरू भन्छन् हो त्यो आदर्शमा राम्रो हो, युद्ध हुनु हुँदैन, मान्छे मर्नु हुँदैन, परमाणु बम प्रयोग हुनु हुँदैन, तर तिनी आदर्शका कुरो भए त्यो त एउटा पक्षले त मान्दैन, त्यो त हामीले बुझिरहेका छौँ। तपाईँ जति शान्तिवादी, जति चाहिँ विनम्र भए पनि अर्काले त खुकुरी त हानिरहेकै छ, मारिरहेको छ बेकसुरमा। त्यो अफ्रिकीले के गरिरहेको थियो? यिनले सेना लगेर आतङ्कवादी जन्माएर अफ्रिकामा बुट बजार किन त्यो अफ्रिकीले के गरिरहेको थियो यिनी युरोपियन अमेरिकनहरूलाई? अथवा चाहिँ तपाईँको अर्को देशले के गरिरहेको छ, अर्को महादेशले के गरिरहेको छ, कसैले के गर्नु पर्दैन। यिनीहरू जबसम्म सकिन्नन् दुनियाँ शान्त हुँदैन र कोही शान्तिसँग बाँच्न पनि पाउँदैन। त्यसकारणले युद्ध हुनैपर्छ, वारपार हुनैपर्छ, यिनको अन्त्य हुनैपर्छ। यिनी फेरि उठ्न नसक्ने गरी यिनको अन्त्य हुनैपर्छ। मध्यपूर्वले त्यो दिशातिर लगिरहेको छ। किन हामी चाहिँ जस्तो सम्झाइ बुझाइ कामना गरेर अब शान्ति ल्याउन सक्ने ठाउँमा छैनौँ, त्यो सामर्थ्य कसैको छैन। किनभने त्यो चरित्र नै यिनीहरूको होइन, त्यो चिन्तन र चरित्र नै हो भने जब होइन भने युद्ध त हुनु नै छ, आज हुन्छ भोलि हुनु छ। जस्तो टकर कार्लसनले भन्ने र ट्रम्पलाई होइन, सारा अमेरिका फर्स्ट बनाउँछु भन्ने, अनि चाहिँ युद्ध बाइडेनले सारा संसारभरि हामीलाई फसायो युद्धमा, त्यहाँबाट सब झिक्छु, युद्ध मेरो चाहना होइन भने अनि इजरायललाई हमला गराउने, अनि त्यो एक्सिलेन्ट भन्ने, शानदार भन्ने हो, यो हो आपराधिक चरित्र यिनीहरूको। उनीहरू आफै पोल खोलिरहेका छन्। त्यसकारणले युद्ध जान्छ, जान आवश्यक छ, जानु पनि पर्छ। म त भन्छु जानु पनि पर्छ। र यो अत्याचारीहरूको जो चाहिँ अपराध छ यो 500 वर्ष त यो सदाको निम्ति उन्मूलन हुन्छ। यो नै विश्वको भलाइको एकमात्र शर्त हो र यो नै विश्व शान्तिको एकमात्र शर्त हो।